안녕하세요 अनि नमस्ते। म कोरियन भाषा प्रशिक्षक राजेश उपाध्याय। प्रत्येक युनिट बाई क्वेसनको प्रतीक्षामा बसिराख्नुभएका सम्पूर्ण कोरियन भाषा पारखी मित्रजनहरूलाई युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। प्रत्येक युनिट बाई क्वेसनहरू लिएर आउने सिलसिलामा भने आज मैले नयाँ एडभान्स बुकको लेसन 30 को पार्ट 2 मा रहेर क्वेसनहरू सल्भ गर्नेछौँ। पार्ट 1 चाहिँ हामीले हिजो अस्ति नै सल्भ गरिसक्यौँ। पार्ट 1 मा हामी फिनखान, फिसुदान, फान्देमाल, ख्वानगेनुन, अहुई, मुअसुल, थ्यान पढ्दै आइरहेका छौँ भने पार्ट 2 मा चाहिँ हाम्रो के हुन्छ, सुरुमा चाहिँ हामी छङ्बो र मुनुवा पढ्छौँ, त्यसपछि छङ्बो र मुनुवाबाट सम्भावित लङ क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ है। जुन युनिट अथवा जुन तपाईको जुन छङ्बो र मुनुवा इक्जाममा धेरै आइरहेको हुन्छ त्यसबाट चाहिँ मैले धेरैवटा क्वेसन निकालिरहेको हुन्छु हैन। यो थेजोङ मुनुवाबाट पनि कोरियामा अथवा हाम्रो फाइनल इक्जाममा प्रत्येक अथवा फाइनल इक्जाममा प्रत्येक सिफ्टमा क्वेसनहरू सोध्ने भएको कारणले आज हामी 8+ अथवा 8, 9, 10 वटा क्वेसनसम्म चाहिँ आज हामी प्र्याक्टिस गर्नेछौँ हैन। त्यसको लागि सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला र हेरिसकेपछि के कस्तो लाग्छ जस्ताको त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला भन्दै, यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ, युट्युब च्यानलबाट केही फाइदा भएको छ भने सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै ढिला नगरी हामी क्लास सुरु गरौँ। क्लास सुरुमा छङ्बो र मुनुवा, त्यसपछि हामी क्वेसन सल्भ गर्छौँ है। ल, आज 30 युनिटमा मुनुवा र छङ्बो चाहिँ के को बारेमा छ भन्ने कुरा छ हैन। आजको मुनुवा र छङ्बो चाहिँ हामी हाल्यु मुनुवा भनेको छ। हाल्यु भनेको कोरियन लहर भयो, मुनुवा भनेको संस्कार अथवा संस्कृति। कोरियन लहरहरूको संस्कार र संस्कृतिको बारेमा हामी पढ्नेछौँ है। ल सरस्वती हेरौँ त सुरुमा हाल्युनुन, हाल्यु चाहिँ हानगुकै कोरियाको उमाग। हाल्युभित्र के के पर्ने रहेछ हेरौँ त। हाल्यु चाहिँ हानगुकै कोरियाको उमाग पनि पर्यो, सङ्गीत। अर्को के पर्ने रहेछ, थुरामा पनि हाल्युभित्र पर्यो। अर्को के पनि पर्ने रहेछ, एङवा भनेको फिल्म पनि पर्यो। अनि फेसन भनेको फेसन नै भइहाल्यो। अनि ब्युटी भनेको ब्युटी, थोङुई आदि। थायाङहान खोन्थेन्चुगा भनेको छ। थायाङहान भनेको महत्त्वपूर्ण अनि खोन्थेन्चुगा भनेको कन्टेन्ट, महत्त्वपूर्ण कन्टेन्ट। सेगे भनेको विश्वका एर खुक्काएस विभिन्न राष्ट्रमा चाहिँ साराङुल फातको माया पाएर सोबिदोइनुन भनेको, सोबिदोइदा भनेको उपभोग गर्नु, सोबिदोइदा भनेको के गर्नु, उपभोग गर्ने अथवा सोबिदोइनुन गसुल उपभोग गर्ने कुरा अथवा चिजलाई उइमी हानन्दे अर्थ हुने भएकोले हानगुक मुनुवावै कोरियाको संस्कारको थायाङसङ भनेको छ। यो थायाङसङ भनेको विविधता र मेरेक भनेको, थायाङसङ भनेको विविधता भयो हैन। अनि सरी, मेरेक भनेको आकर्षक, विविधता र मेरेक भनेको आकर्षकले सेगे भनेको विश्वमा आल्लिनुन्दे। अब विश्वमा आल्दा भनेको थाहा पाउनु, आल्लिदा भनेको चिनाउनु भन्ने अर्थ जनाउँछ। त्यो विविधता र त्यो मेरेक भनेको उत्कृष्टता अथवा तपाईको आकर्षकले चाहिँ सेगे भनेको विश्वमा आल्लिनु भनेको चिनाउने बेलामा खुन एखाल हाम्निदा ठुलो भूमिका खेल्छ भनेको छ। ल, खासै गाह्रोको छैन हैन, के मिनिङ छ भने हेरौँ। सुरुमा चाहिँ तपाईले सोबिदोइदा भन्ने मिनिङ बुझ्नु पर्यो। यसमा सोबिदोइदा भनेको कोरियनहरू अथवा कोरियन लहरले अथवा कोरियामा चाहिँ हाल्योहरूले जो तपाईको मेरेक भनेको के रहेछ, आकर्षक जो कन्टेन्ट बनाउँछ त्यो कन्टेन्टलाई हामीले हेरिन्छ भने त्यसलाई अथवा त्यसको उपभोग गरिन्छ अथवा हेरिन्छ भने त्यसलाई के भनिन्छ, सोबिदोइदा भन्छ। सोबिदोइदा भनेको उपभोग गर्नु, उपभोग गर्नु। ल, अर्को के छ मिनिङ, एर भनेको विभिन्न भयो, थायाङहान भनेको पनि विभिन्न हो नि त हैन। एरको सिमिलर मिनिङ के हुन्छ, थायाङहान, थायाङहान भनेको पनि विभिन्न भन्ने हुन्छ है। एर थायाङहान भनेको विभिन्न। सेगे र सेसाङ भनेको संसार, सेगे र सेसाङ भनेको के रहेछ, संसार भयो हैन। यहाँनिर मेरेक भनेको छ। मेरेक भनेको तपाईको आकर्षक भनेको अथवा तपाईको सुन्दर आकर्षक भनेको छ हैन। यो मेरेकलाई ब्युटीसँग राखेर पढ्दा पनि हुन्छ है।
यहाँनिर ब्युटी छ नि त माथि, ब्युटी भनेको के हो? सुन्दर, आकर्षक भन्न खोजेको हो नि त हैन। मेरेक र ब्युटी भनेको सुन्दर अथवा आकर्षक भनेको छ। आल्दा भनेको थाहा पाउनु, आल्लिदा भनेको थाहा पाउनु होइन कि चिनाउनु भनेर बुझ्ने है। आल्लिदा भनेको के रहेछ? चिनाउनु। एकहाल भनेको के रहेछ? भूमिका। ल अब सरस्वती हेरौँ। हाल्यु, हाल्यु नुन हाल्यु चाहिँ हानगुकोइ कोरियाको। यो हाल्युभित्र कोरियाको के के पर्छ त्यो पनि थाहा पाउनु पर्यो। एउटा उमाग भइहाल्यो, थुरामा एङवा फेसन ब्युटी थोङुल, अनि थायाङ हान र एर भनेको विभिन्न खोन्थेन चुगा भनेको कन्टेन्टहरू, विभिन्न कन्टेन्टहरू चाहिँ सेगे भनेको विश्वको एर खुक्काएस विभिन्न राष्ट्रमा चाहिँ साराङ फातको माया पाएर सोबी दोइनु भनेको त्यो जो राम्रा कन्टेन्टहरू बनाएका जो कुरा चिजहरूको उपभोग गर्नुलाई के भन्छ? सोबी दोइदा भन्छ। सोबी दोइनु गसुल उपभोग गर्ने कुरा अथवा चिज चाहिँ उइमी हानन्दे अर्थ हुने भएकोले हानगुक मुनवावे कोरियाको संस्कारको थायाङसङ, यो मिनिङ याद गर्ने, थायाङसङ भनेको विविधता र मेर्यक भनेको आकर्षक, सुन्दरता अथवा आकर्षकलाई के भन्छ? मेरगुल। सेगे भनेको विश्वमा आलिनन्दे चिनाउने बेलामा खुन एकालाम्निदा ठुलो भूमिका खेल्छ भनेको छ। ल बुझ्नुभयो होला हैन। अब अर्को प्याराग्राफमा जाउँ। ल अब मजाले बुझौँ है। यहाँनिर अब हामी के को बारेमा पढ्दैछौँ भने के-फापको बारेमा पढ्दैछौँ। के-फाप भनेको के-पप भनेको। अब के-फापभित्र के के कुराहरू छन् त्यो पढौँला, अनि हामी खे थुरामा भित्र पनि के के पर्छन् त्यो पनि बुझ्ने कोसिस गर्नेछौँ है। के-फापभित्र र यहाँनिर तल हेर्नुहोस् त के थुरामा भनेको छ नि त होइन। ल हेरौँ, के-फाप के-पप चाहिँ थायाङहान भनेको विभिन्न प्रकारका, थायाङहान भनेको विभिन्न प्रकारका, उमाग भनेको सङ्गीत होइन, उमाग भनेको सङ्गीत, अनि छाङ्नु भनेको प्रकार। अब केपप चाहिँ विभिन्न सङ्गीतका प्रकार र मच्चिन अथवा मन्जिन आन्मु भनेको छ। मन्जिन आन्मु भनेको मन्जिन भनेको तपाईको राम्रो भनेको है, मन्जिन भनेको राम्रो, आन्मु भनेको नाच अथवा डान्सलाई के भन्छ? आन्मु। मज्जिन आन्मु भनेको सुन्दर डान्स भनेको होइन। अनि ह्वारेहान मुदेरो भनेको छ। ह्वारेहान भनेको भव्य भनेको, ह्वारे आधा भनेको भव्य हुनु भन्छ नि हैन। ह्वारेहान भनेको भव्य भएको, मुदेरो भनेको तपाईको के भन्ने स्टेज अथवा मञ्चलाई के भन्छ? मुदेरो। मञ्चद्वारा साराङोल फात्को सुम्निदा माया पाइरहेको छ। यो चाहिँ हामी के को बारेमा पढ्यौँ सुरुमा? केपापको बारेमा पढ्दैछौँ है। फेरि हेरौँ यसलाई। केपप चाहिँ थायाङ हान भनेको के रहेछ? विभिन्न। थायाङ हान भनेको विभिन्न, थायाङ सँग आयो भने चाहिँ विविधता, अलि फरक छ है। थायाङ हादा, थायाङ हान आयो भने विभिन्न, थायाङ सँग आयो भने विविधता है। अब केपप चाहिँ थायाङ हान विभिन्न, उमाग भनेको सङ्गीत होइन, छाङ्नु भनेको प्रकार, अनि मच्चिन आमु भनेको छ। मच्चिन आमु भनेको चाहिँ सुन्दर, मच्चिन भनेको सुन्दर अथवा राम्रो, आन्मु भनेको डान्स अथवा नाचलाई के भन्छ? आन्मु। अनि ह्वारेहान भनेको छ भव्य, मुदेरो, मुदे भनेको स्टेजद्वारा, भव्य स्टेजद्वारा चाहिँ साराङोल फातको सुम्निदा माया पाइरहेको छ। ल अब त्यहाँनिर हेर्नुहोस् त के के भनेको छ है। साराङोल फातको सुम्निदा माया पाइरहेको छ भनेको छ है। अनि अर्को हेर्नुहोस् त त्यहाँनिर के भनेको छ भने अनि फिथु यसु भनेको छ। फितु यसु, फितु यसु भनेको BTS भनेको होइन, त्यो एउटा केपप ब्यान्डको नाम हो फितु यसु। फितु यसु भनेको BTS एउटा ब्यान्डको नाम हो भनेर बुझ्ने खासै गाह्रो छैन है। अनि यहाँनिर के भनेको छ भने फुल्लेक फेङ्खु भनेको छ। फुल्लेक फेङ भनेको पनि एउटा ब्यान्डको नाम हो, ब्ल्याक पिन भन्ने अथवा ब्ल्याक पिङ्क भनेर भनेको छ। अनि अर्को के छ भने न्यू जिन्सु भनेको छ। यो न्यू जिन्सु भनेको न्यू जिन्स भन्ने एउटा तपाईको केपप ब्रान्डका नाम हुन् भनेर बुझ्ने। थोङ्गी आदि। आइडोल भनेको आइडलहरूले, आइडोल भनेको आइडल, खुरुबी भनेको ग्रुप, आइडल ग्रुपले। हेउई एस, हेउई भनेको के हो? ओइगुक हो नि त। हेउई र ओइगुक भनेको विदेशमा। खुन इन्गिरुल कुलमेन भनेको ठुलो प्रख्यात तान्दै अथवा कमाउँदै। अनि हाल्लिउई भनेको कोरियन लहरलाई सुङसिमी थोइ गोइ सुमिदा भनेको छ।
हानकुक लहरलाई चाहिँ के गरिरहेको छ? केन्द्रित बनाइरहेको छ। छुङसिमी थोइगो सुम्निदा केन्द्रित बनाइरहेको छ भन्यो। ल एकचोटि यहाँनिरबाट हेरौँ त। अब के-पप ब्रान्डका नाम चाहिँ के के रहेछन् भने कोरियामा एउटा फिथुएसु भन्ने BTS भन्ने एउटा कोरियन ब्रान्ड हो अथवा के-पप ब्यान्ड हो भनेर बुझ्ने हैन। अर्को के रहेछ भने फुल्लिक फेङ्खु भन्ने छ है। फुल्लिक फेङ्खु भनेको पनि कोरियाको एउटा के-पप ब्यान्ड हो भनेर बुझ्ने हैन। अनि अर्को के छ न्युजा अथवा न्युजिन्सु भन्ने छ। न्युजिन्स भन्ने के-पप ब्यान्ड छ है। अनि थोङ्गी आदि आइडोल भनेको आइडोल, खुरुप भनेको ग्रुप, खुरुबी भनेको ग्रुप चाहिँ हेउएस विदेशमा पनि यो तीनवटा ब्यान्डले कोरियाको मात्र होइन विदेशमा पनि खुन इन्गिरुल कुल्मिया ठुलो प्रख्यात तान्दै हाल्युई कोरियाको लहरको छुङसिम दोइगो सुन्दा केन्द्रित भइरहेको छ भन्यो। अर्को हेरौँ त यहाँनिर खेथुरामाको बारेमा पढौँ। अघि हामीले माथि खेपापको बारेमा के के भनेर केपपका ब्रान्डहरू पढ्यौँ। अब खेथुरामा के ड्रामा, कोरियन ड्रामाभित्र के के रहेको छ? खेथुरामा नुन के ड्रामा चाहिँ अनि हुङमिन जिनजिन हान भनेको छ। यो हुङमिन जिनजिन हादा भनेको तपाईको रोमाञ्चक भनेको, रोचक अथवा रोमाञ्चकलाई के भन्छ? हुङमी जिनजिन हादा भन्छ। यहाँनिर बुझाउँ त, हुङमी जिनजिन हान इयागी भनेको एकैचोटि पढ्ने के यसलाई। हुङमिन जिनजिन हान इयागी भनेको रोमाञ्चक अथवा रोमाञ्चक रोचक कुराकानी। फेउई भनेको कलाकारको, अनि सिमगाम नानुन भनेको छ। यो सिलगामुल नादा भन्ने एउटा भव छ हैन। सिलगामुन नानुन भनेको तपाईको के भनेर बुझ्ने भने सिलगामुन नानुन भनेको तपाईको वास्तविकता भएको हैन, वास्तविक कला भएको, वास्तविक नाटक कला प्रदर्शन भएकोलाई के भन्छ? सिलगामुन नादा भन्छ है। सिलगामुन नादा भनेको के भनेर बुझ्ने अरे? वास्तविकता भएको के। हामी कुनै नाटक अथवा कुनै तपाईको ड्रामा हेर्दाखेरि यो वास्तविक छ है, यसको जीवनमा मेल खाने छ है भनेर भनिन्छ नि, त्यसलाई चाहिँ के भन्छ? सिलगामुल नादा भन्छ। अब के भन्ने यहाँनिर सिलगामुल नानुन भनेको वास्तविक कथा भएको अथवा वास्तविक कथाको, यन्गी भनेको के हो? नाटक। वास्तविक कथा भएको, वास्तविक रोचक ज्ञान कथा भएको यन्गी भनेको नाटक र आरमदाउन भनेको सुन्दर, यङसाङ भनेको भिडियो, थोङ्रो आदिद्वारा खुन इन्गिरोल अतको ठुलो प्रख्यात कमाएर अथवा प्राप्त गरिरहेको, अतको सुविधा प्राप्त गरिरहेको छ। अब यहाँनिर अर्को कुरा के बुझ्नु पर्यो भने माथि हामीले के-पपका ब्रान्ड अथवा ब्यान्डहरूको बारेमा हामीले पढ्यौँ भने अब थुरामा चाहिँ के के रहेछन् भन्ने कुरा छ। यहाँनिर हेर्नुहोस् त, थोकेबी भनेको छ। यो थोकेबी भन्नेको कोरियन ड्रामा नै हो होइन। तपाईँको ऐतिहासिकसँग सम्बन्धित भएको ड्रामालाई तपाईँको के भन्छ? थोकेबी भनेर भनिन्छ। अर्को के के ड्रामा छ हेरौँ त। यो ड्रामा हो भनेर बुझ्ने होइन। अनि यहाँनिर मिसुथ अनि सनस्याइन भनेको छ। मिसुथ सनस्याइन भनेको पनि एउटा ड्रामाको नाम हो अरे। अनि थेयाङुई हुए भन्ने पनि एउटा ड्रामा हो भनेर बुझ्ने भने अनि ओजङ अथवा ओजिङ खेम भनेको छ। ओजिङ खेम भनेको पनि एउटा ड्रामा हो। थोङ्गी आदि थेपोजकिन भनेको प्रमुख, थेपोजकिन भनेको के रहेछ? प्रमुख भन्न खोजेको। थेपोजकिन प्रमुख। छाकमुङ अथवा छाकफुम इम्निदा भनेको छ। छाकफुम भनेको सिर्जना अथवा कीर्ति हो भनेको। छाकफुम भनेको के रहेछ? सिर्जना अथवा कीर्ति। ल अब यहाँनिर हामीले थुरामालाई बुझ्नुपर्ने कुरा के छ हेरौँ है। अब माथि केपपको बारेमा हामीले दुईचोटि पढिसक्यो। अब यहाँनिर खेथुरामा कोरियन ड्रामा चाहिँ अनि हुङमिन अथवा हुङमी जिनजिन हान इयागी भनेको छ। यहाँनिर हेर्नुहोस् त, हुङमिन जिनजिन हान इयागी भनेको रोमाञ्चक कुराकानी, फे उवे भनेको कलाकारको, अनि सिलगाम नानुन भनेको वास्तविक कला प्रदर्शनको, एन्गी भनेको नाटक, वास्तविक कला, वास्तविक चिज कला प्रदर्शन भएकोलाई के भन्छ अरे? सिलगाम नानुन एन्गी भनेको वास्तविक कला प्रदर्शन भएको एउटा नाटक चाहिँ आरमदाउन भनेको रमणीय एङसाङ अथवा रमाइलो एङसाङ भनेको भिडियो, थोङ्रो आदिद्वारा खुन इन्गिरुल अतको ठुलो प्रख्यात कमाएर प्राप्त गरिरहेको या अतको सुम्निदा प्राप्त गरिरहेको छ। अब त्यहाँनिर मजाले के बुझ्ने भने सरी यहाँनिर हेर्नुहोस् त, थोकिबी भनेको छ यो तपाईँको ड्रामाको नामहरू हो भनेर बुझ्ने हैन। अब तपाईँको थोकेबी भनेको के भनेर कुन ड्रामा भन्नेलाई रोमान्टिक नै हो यो। थोकेबी भनेको एउटा रोमान्टिक ड्रामा हो हैन। अनि यहाँनिर मिसुथ सन्या अथवा सनस्याइन भनेको छ। मिसुथ सनस्याइन भनेको पनि एउटा ड्रामा हो। यो केसँग सम्बन्धित हुन्छ भने ऐतिहासिक युद्ध भएको बेला एउटा ड्रामा बनाएको थियो, त्यसलाई चाहिँ मिसुथ सनस्याइन भनेर भनिन्छ। ड्रामा हो भनेर बुझ्दा पनि भयो हैन। अनि थ्याङुई हुय भनेको छ एउटा तपाईँको सैनिकको युद्धको बेला बनाएको एउटा ड्रामा हो भनेर बुझ्ने। अनि यहाँनिर ओजिङ खेम भनेको छ। ओजिङ खेम भनेको अब प्रतियोगितामा आधारित भएर बनाएको एउटा ड्रामा हो के। ओजिङ खेम भनेको प्रतियोगिताको अथवा प्रतियोगिताको आधारमा तयार गरिएको एउटा ड्रामा हो। थोङ्गी आदि थेपो जकिन प्रमुख। अनि छाङफुम मिम्निदा भनेको छाङफुम भनेको के भनेको थिएँ, सिर्जना अथवा कृतिहरू हुन् भन्न खोजेको। ल अब हामी यसलाई पनि हेरौँ होइन। ल अब यहाँनिर तोहान भनेको फेरि होइन, हानगुकोइ कोरियाको फेसनग्वा भनेको फेसन भनेको फेसन, फ्युथिदो ब्युटी पनि इन्गिरुल अतको भनेको छ। इन्गी भनेको प्रख्यात, अतको भनेको प्राप्त, अतको इन्नुन्दे प्राप्त गर्ने भएकोले अथवा गरिरहेको भएकोले थुक्की विशेष गरी हानको केपाप भनेको कोरियन केपपका आइडोरुई भनेको आइडलहरूले, अनि फेसन भनेको फेसन नै भइहाल्यो होइन। अनि सुथाइल भनेको स्टाइल, फेसनका स्टाइलहरू। अनि अर्को हेर्नुहोस् त यहाँनिर मेखबी भनेको मेकअप भइहाल्यो, सेगे जकिन भनेको विश्वव्यापी रूपमा, थुरिन्द भनेको ट्रेन्ड, इकुलको सुम्निदा इकुल्दा भन्ने मिनिङ छ यहाँनिर होइन। इकुल्दा, इकुल्दा र छुदो हादा नेतृत्व गर्नु भन्ने हुन्छ। छुदो हादा, इकुल्दा र छुदो हादा भनेको नेतृत्व गर्नु है। अनि इकुलको सुन्दा नेतृत्व गरिरहेको छ अरे हानगुकोइ कोरियाको। अनि सुखिन खेय भनेको छ। सुखिन भनेको छाला, स्क्रिनलाई के भन्छ सुखिन भन्छ, केयरलाई अथवा खेय भनेको केयर, छालाको केयर। अनि छालाको केयर सम्बन्धी छेपुम भनेको सामान चाहिँ हानगुक कोरियाको यहेङेस भ्रमणमा चाहिँ कोक भनेको अनिवार्य खुमे हानुन खरिद गर्ने मुलफुम जुङ्गी सामान मध्ये हानागा थोइसुम्दा एउटा भएको छ भने। ल खासै गाह्रो छैन, यसलाई फेरि एकचोटि हेरौँ त। तोहान भनेको फेरि हानगुकोइ कोरियाको फेसनग्वा भनेको फेसन भइहाल्यो होइन, फ्युथिदो ब्युटी पनि इनगिरुल अतको इन्नुन्दे प्रख्यात कमाइरहेको छ र थुक्की भनेको विशेष गरी हानको खेपा भनेको कोरियन केपप चाहिँ अथवा केपपका आइडोरुई भनेको आइडलहरूको फेसन सुथाइल भनेको फेसनको स्टाइल र अनि मेखुअबी भनेको मेकअपलाई सेके जकिन भनेको विश्वव्यापी रूपमा, सेके जकिन भनेको विश्वव्यापी रूपमा। अनि विश्वव्यापी रूपमा थुरेन्दु भनेको कन्टेन्ट अथवा ट्रेन्ड भन्छ नि होइन, अथवा स्टाइल भन्न खोजेको नेपालीमा बुझ्ने हो भने थुरेन्दु भनेको ट्रेन्ड अथवा स्टाइल के, जस्तै कलाकारहरूले कुन कुन स्टाइलमा कपडाहरू लगाउने होइन, कपालहरू कुन स्टाइलमा काटेको छ त्यो स्टाइलहरू पछ्याउने कुराहरूलाई थुरेन्दु भनिन्छ भने थुरेन्दु त्यो स्टाइल चाहिँ इकुलको सुम्निदा नेतृत्व गरिरहेको छ अरे। अनि हानगुकोइ कोरियाको अनि सुखिन खेय भनेको स्क्रिन केयर अथवा छालाको सुरक्षा केयर गर्ने छेफुमुन सामान पनि हानगुक यहेङेस कोरियाको भ्रमणमा कोक भनेको अनिवार्य खुमिहानुन खरिद गर्ने मुलफुम जुङ्गी सामान मध्ये हानागा थोइसुम्दा एउटा भएको छ भनेको। ल यति पढिसकेपछि अब पहिला पुरानो बुकमा चाहिँ अलि लामो लामो थियो होइन, अहिले चाहिँ अलिकति एडभान्स तरिकाले छोटो तरिकाले लागेको छ। मैले प्रत्येकको छङ्बो र मुनुवा बनाएको छु होइन। अब चाहिँ तपाईँले यति पढिसकेपछि ल अब चाहिँ तपाईँले लङ क्वेसनहरू सबै मिलाउनु पर्छ है। ल।
ल अब चाहिँ हामी क्वेसनतिर जाउँ है। आज हामी नयाँ एडभान्स बुकको पार्ट 2 मा रहेर मुनुवा र छङ्बो पढिसक्यौँ। अब क्वेसन छ बाँकी गर्नु। हानगोकै थेजोङ मुनुवा भन्ने युनिटमा छौँ। छङ्बो र मुनुवा पढिसक्यौँ, अब चाहिँ क्वेसनहरू प्र्याक्टिस गरौँ। ल 1 नम्बर। ल 1 नम्बर हेर्नुहोस् त, सबै मिल्ने कुरा मात्र छैन है, थारुन गसुल छैन। ल 1 नम्बर हेरौँ त। हानगुक थुरामागा कोरियन ड्रामा चाहिँ थायाङहान भनेको विभिन्न प्रकारका, छाङ्नु भनेको प्रकार र अनि होङमी रोउन भनेको रोरुन भएको छ है। होङमी रोउन भनेको रोमाञ्चक, अनि सुथिरिरो भनेको छ रोमाञ्चक, सुथिरेरो भनेको स्टोरी, रोमाञ्चक स्टोरीद्वारा छन सेगेस भनेको विश्वव्यापी रूपमा इन्गिरुल अत्को सुम्निदा प्रख्यात कमाइरहेको छ। अब कोरियन ड्रामा चाहिँ विभिन्न प्रकार र अनि हुङमिन जिनजिन भनेर पढेका थियौँ। अहिले के आयो? हुङमिरोउन भनेको रोमाञ्चक, अनि सी अथवा सुथिरी भनेको छ, सुथिरी भनेको स्टोरी भनेको है, रोमाञ्चक सुथिरिरो भनेको स्टोरीद्वारा छन सेगेस विश्वव्यापी रूपमा विश्वभर इन्किरुल अत्को भनेको प्रख्यात कमाइरहे, इन्किरुल अत्को सुम्निदा प्रख्यात कमाइरहेको छ। थुगे विशेष गरी रोमान्टिक भनेको रोमाञ्चक, रोमान्टिक भनेको पनि के हो? रोमाञ्चक, खोमिडी वा कमेडी, रोमाञ्चक कमेडी भयो हैन। अनि यक्सा भनेको इतिहास, थुरामानुन भनेको ड्रामा चाहिँ हेउएसदो विदेशमा पनि मानुन साराङुल फातको सुम्निदा विदेशमा पनि धेरै माया पाइरहेको छ अरे। अनि हानगुक थुरामानुन कोरियन ड्रामा चाहिँ अनि यहाँनिर सुथोरिङ भनेको छ, यो सुथो है, सुथोरिङ भनेको स्टोरी चाहिँ सबिसुएसदो त्यो सर्भिसमा पनि सुइके भनेको सजिलैसँग, छभालसु इस्स भनेको छभादा भनेको त कनेक्सन गर्नु जोड्नुलाई छभादा भनिन्छ हैन। त्यो स्टोरीगत कुराहरूलाई त्यो सर्भिसमा पनि सुइके सजिलैसँग छभालसु इस्स जोड्न सकिने भएर। अनि छपकुनसङ भनेको छ, छपकुनसङ भनेको पहुँच, त्यो स्टोरीको पहुँच पनि नोप सुम्निदा उच्च हुन्छ भनेको छ। छपगुनसङ भनेको पहुँच भन्छ नि हैन, मेरो पहुँच यस्तो छ अथवा यसको पहुँच यति छ भन्छ नि, त्यसलाई के भन्छ? छपकुनसङ भन्छ हैन। पहुँच पनि उच्च भएको छ भन्यो है। ल अब 1 नम्बरमा हेरौँ त, रोमेन्थिक खोमिदिनुन रोमाञ्चक कमेडी चाहिँ हानकुकेसमान कोरियामा मात्र इन्गिगाई सुम्निदा प्रख्यात छ। रोमान्टिक कमेडी चाहिँ कोरियामा मात्र प्रख्यात छ कि हेउएस मानुन साराङुल फातको सुम्निदा भनेको विदेशमा पनि धेरै माया पाइरहेको छ भनेपछि त्यो रोमान्टिक कमेडी चाहिँ कोरियामा मात्र होइन विदेशमा पनि प्रख्यात छ। हानगुक थुरामानुन कोरियन ड्रामा चाहिँ छुरो प्राय हानगुक ए समान कोरियामा मात्र इन्गिगाई सुम्निदा। कोरियन ड्रामा कोरियामा मात्र होइन, छनसेगे भनेको विश्वव्यापी रूपमा भनेको छ, कोरियामा मात्र भन्न मिलेन। 3 नम्बरमा जाउँ, हानगुक थुरामानुन कोरियन ड्रामा चाहिँ सुथुरिङ अथवा सुथुरिमिङ सबिसुए भनेको, सुथुरेमिङ सबिसुए भनेको छ। स्टोरी जन्य सर्भिसमा चाहिँ छफाल हाल्सु अफ सुम्निदा भनेको छ, अथवा छबाल हाल्सु अफ सुम्निदा भनेको जोडिएको छैन अथवा त्यसमा कुनै पनि कनेक्सन छैन भन्न मिलेन, बरु छबाल्सु सुम्निदा भन्न चाहिँ मिल्थ्यो होइन। यसको एन्सर कति भयो? 4 नम्बर हेर्नुहोस् त, हानगुक थुरामानुन कोरियन ड्रामा चाहिँ थायाङान विभिन्न प्रकारका छाङ्नु भनेको प्रकार अनि यहाँनिर होङमिरोउन सुथोरिरो भनेको छ। अब होङमिरोउन भनेको रोमाञ्चक स्टोरीद्वारा छन सेगेस विश्वव्यापी रूपमा इन्गिरुल अत्को सुम्निदा प्रख्यात कमाइरहेको छ भनेपछि यसको एन्सर कति भयो? 1 नम्बर हो नि होइन। माथि हेर्नुहोस् त, यहाँनिर भनिरहेछ नि होङमिन रोउन अनि सुथुरेरो भनेको छ। अब रमाइलो रोमाञ्चक स्टोरीद्वारा चाहिँ विश्वव्यापी रूपमा प्रख्यात कमाइरहेको छ भनेको। ल 2 नम्बर, ल 2 नम्बरमा के भनेको छ हेरौँ। हाल्युनुन हाल्यु चाहिँ हानगुक मुनुवावै भनेको कोरियाको संस्कृतिको, थायाङसङ भनेको विविधता, अनि मेरेक भनेको आकर्षकले सेगेए भनेको विश्वमा आल्लिनुन्दे भनेको चिनाउने भएकोले खुन एघाल हाम्निदा ठुलो भूमिका खेल्छ अरे। अनि खेफाबुन केपप चाहिँ मच्चिन भनेको राम्रो, मच्चिन भनेको के रहेछ राम्रो, थेन्सुवा भनेको डान्स र ह्वारे हान भनेको भव्य मुदेरो, भव्य मुदे भनेको तपाईँको अघि के भनेको थिएँ स्टेज भनेर बुझाउन होइन, भव्य स्टेजद्वारा साराङोल फातको सुम्निदा माया पाइरहेको छ। अब यहाँनिर फिटिएसु भनेको BTS भनेको छ होइन, अनि फुल्लेक फेङ्कु भनेको छ, यो के तपाईँको केपप ब्यान्डहरू भए होइन। अर्को छ यहाँनिर थोङ्गी आदि, आइदोरुल भनेको आइडल, खुरुबी भनेको ग्रुपले हेउई यस विदेशमा पनि खुन इन्किरुल कुलम्या ठुलो प्रख्यात तान्दै कमाउँदै हाल्यौई कोरियन लहरको छुङसिमी थोइगो सुम्निदा कोरियन लहरको पनि त्यसमा के भएको छ अरे केन्द्रित भएको छ अरे। अनि खे थुरामानुन के ड्रामा चाहिँ अनि होङ मिन जिनजिन हान भनेको छ, होङ मिन जिनजिन हान भनेको रोमाञ्चक होइन रमाइला कुराकानीलाई अथवा होङमिन जिनजिन हान इयागी भनेको रमाइला रोमाञ्चक कुराकानी र वा भनेको र फेउई भनेको कलाकारको, अनि यहाँनिर के भनेको छ सिलगाम नानुन भनेको छ वास्तविक, अथवा मैले के भनेर पढाएको थिएँ भने सिलगाम नानुन भनेको तपाईँको वास्तविक कथा भएको, वास्तविक कथा प्रदर्शन भएकोलाई के भन्छ सिलगाम नानुन भन्छ होइन। सिलगाम नानुन वास्तविक कथा भएको, एन्गी भनेको नाटक, आरुम दाउन भनेको सुन्दर, एङसाङ भनेको भिडियोको थोङ्गुर आदिद्वारा इन्गिरुल अत्को भनेको प्रख्यात प्राप्त गरिरहेको छ, अत्को सुम्निदा प्रख्यात कमाइरहेको छ, प्रख्यात तानिरहेको छ। अनि सरी आरुम दाउन भनेको छ होइन, आदुम भएको छ साथीहरू। आरुम दाउन भनेको रमणीय, एङसाङ दोङरो भनेको भिडियो आदिद्वारा खुन इन्किरुल अत्को सुम्निदा ठुलो प्रख्यात कमाइरहेको छ। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। 1 नम्बरमा खे थुरामानुन के ड्रामा चाहिँ मच्चिन थेन्सुरो भनेको, थेन्सु भनेको पनि डान्स, के ड्रामा अथवा कोरियन थुरामा चाहिँ मच्चिन थेन्सुरो भनेको सुन्दर राम्रो डान्सले साराङोल फातको सुन्दा माया पाइरहेको छ। खे थुरामा भित्र मच्चिन थेन्सु पर्ने हो र खे थुरामा भित्र पर्छ कि केपाप भित्र पर्छ? हेर्नुहोस् त, केपप भित्र पर्ने हो कि मचिन थेन्सु भनेपछि के भित्र पर्ने हो? केपप भित्र पर्ने हो। यसले के थुरामा भन्यो, यो मिल्ने कुरा भएन। अनि हानकुकुई आइडल भनेको कोरियाका आइडलहरूको खुरुबी भनेको ग्रुपले हेउई यस विदेशमा इन्कीका अफ सुम्निदा विदेशमा चाहिँ प्रख्यातै छैन भनेको छ। अनि अर्को 3 नम्बरमा विदेशमा प्रख्यात छैन, विदेशमा धेरै प्रख्यात छ भनेको छ नि त, माथि हामीले भर्खर पढेका होइन। अनि के फापुन आरम दाउन भनेको छ, के पप चाहिँ आरम दाउन भनेको रमणीय अथवा सुन्दर एङसाङरो भिडियोद्वारा इन्किरुल अत्को सुम्निदा भनेको छ। अब केफाप चाहिँ एङसाङ भनेको भिडियोद्वारा प्रख्यात होइन, केफाप होइन, खेथुरामा चाहिँ एङसाङरो इन्कीको अथवा इन्किरुल अत्को सुम्निदा हुनु पर्यो। अब के बुझ्ने भने केफापभित्र चाहिँ एङसाङ पर्दैन, खेथुरामा भित्र चाहिँ के पर्ने हो? एङसाङ पर्ने हो है। त्यो कुरा पनि बुझ्ने, यो पनि मिलेन। यसको एन्सर कति भयो? 4। हाल्युनुन हानगुक मुनुवावै कोरियन संस्कार संस्कृतिको मेरेक भनेको छ, कोरियन संस्कार अथवा संस्कृतिको मेरेक भनेको आकर्षक भयो होइन। मेरेक भनेको के रहेछ? आकर्षक चाहिँ सेगे भनेको छ होइन। यो के भनेको भने हाल्युनुन हाल्यु चाहिँ हानगुक मुनवावी कोरियन संस्कारको मेरेक भनेको छ आकर्षकको अथवा आकर्षकलाई सेगे भनेको विश्वमा आल्लिगो सुम्निदा भनेको चिनाइरहेको छ भनेपछि यसको एन्सर 4 नम्बर। 3 नम्बर। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस्। ल।
हाल्यु हाल्यु चाहिँ हानगुकै कोरियाको उमाग भनेको सङ्गीत हैन, अनि थुरामा भनेको ड्रामा, एङवा भनेको फिल्म, फेसन भनेको फेसन भइहाल्यो, फ्युटी भनेको ब्युटी, थोङी आदि। थायङान खोन्थेजुगा भनेको महत्त्वपूर्ण, थायङान भनेको थायङान भनेको महत्त्वपूर्ण होइन हैन, थायङान भनेको विभिन्न, खोन्थेन्छुगा भनेको कन्टेन्ट चाहिँ सेगे भनेको विश्वमा ए र खुक्काएस विभिन्न राष्ट्रहरूमा चाहिँ साराङुल फातको भनेको माया पाएर सोबिदोइनुन गसुल भनेको उपभोग गर्ने कुराको उइमी हानुन्दे अर्थ हुने भएकोले हानगुक मुनवावै कोरियाको संस्कारको थायाङसङ भनेको विविधता, मेरेक भनेको आकर्षकलाई सेगे ए विश्वमा आल्लिनन्दे जनाउने बेलामा खुन ए खालाम्निदा ठुलो भूमिका खेल्छ अरे। अब यहाँनिर खेफाप केपप चाहिँ थायङान उमाक छाङ्नुवा भनेको अब केपप भित्र चाहिँ महत्त्वपूर्ण, सरी म थायङानलाई महत्त्वपूर्ण भन्दैछु आज। केपप चाहिँ थायङान भनेको विभिन्न उमाग भनेको सङ्गीतको, छाङ्नु भनेको प्रकार र मच्चिन आन्मु भनेको सुन्दर डान्सको, ह्वारे हान मुदेरो भनेको छ। ह्वारे हान भनेको भव्य, मुदे भनेको स्टेजद्वारा साराङुल फातको सुम्निदा माया पाइरहेको छ। अनि फितिएसु भनेको छ बिटिएस भनेको बिएसटी भएको छ, बिटिएस है। बिटिएस भन्ने एउटा ब्यान्ड हो हैन, केपप ब्यान्ड हो हैन, बिटिएस भयो। अनि के छ अर्को फुल्लिक फेङ्कु भन्ने ब्ल्याक पिङ्क भन्ने एउटा ब्यान्डको नाम हो, केपप ब्यान्ड हो। अनि न्युजिन्सो भन्ने पनि केपप ब्यान्ड हो। तीनवटा ब्यान्ड प्रमुख ब्यान्डहरू हुन् यिनीहरू, थोङ्गे आदि। आइदोरुल भनेको आइडलका खुरुबी भनेको ग्रुपले होएउएस विदेशमा पनि खुन इन्गिरुल कुल्म्या ठुलो प्रख्यात तान्दै हाल्युई कोरियाको छुङसिमी थोइगो सुन्दा केन्द्रित भइरहेको छ। ल हाल्यु भनेको कोरियन लहर पनि छुङसिमी थोइगो सुन्दा केन्द्रित, त्यसमा आकर्षक अथवा केन्द्रित भइरहेको छ भनौँ न हैन। छुङसिम आधा भनेको केन्द्रित हुनु। ल एक नम्बरमा के भनेको छ भने खे थुरामानुन के ड्रामा चाहिँ मच्चिन आन्मु भनेको सुन्दर डान्सको, ह्वारेहान भनेको भव्य मुदेरो स्टेजद्वारा साराङुल फातको सुम्निदा माया पाइरहेको छ। खे थुरामा भित्र जाउँ त। अब खे थुरामा लेखेको कुरामा जाउँ, मिलेर यो खेथुरामा हो र बरु खेफाप भन्न चाहिँ मिल्यो, खेथुरामाले चाहिँ मचिन आन्मु भन्न मिलेन है। के ड्रामा मचिन आन्मु भनेको सुन्दर डान्सलाई ह्वारेहान भनेको भव्य भएको मुदेरो स्टेजद्वारा साराङुल फातको सुम्निदा माया पाइरहेको छ भनेको छ। ल के थुरामाले होइन, यहाँनिर हेर्नुहोस् त के फाप भनेको के रहेछ, के पबले थायङान उमाग छाङ्नुवा मचिन नामु ह्वारेहान मुदेरो साराङुल फातको सुम्निदा। यहाँनिर खेथुरामा होइन, बरु खेथुरामाको ठाउँमा केफाप आइदिएको भए चाहिँ मिल्थ्यो है। अनि हाल्यु हेर्नु, हाल्युमा चाहिँ हानगुक थुरामा फोदा, हाल्युमा चाहिँ कोरियन ड्रामा भन्दा एङ ह्वागा इन्गिगा थमान सुम्निदा भनेको छ। हाल्यु चाहिँ कोरियन ड्रामा भन्दा फिल्म चाहिँ अझै प्रख्यात छ भन्न मिल्यो। कसैलाई कति प्रख्यात भन्ने कुरा कम्पेयर चाहिँ गरेको छैन, सबै के नै छन्, प्रख्यात नै छन् है, त्यो पनि मिल्ने कुरा भएन। 3 नम्बर हेरौँ त, उमाग भयो होइन, थुरामा, फेसन, फेउती, थाइङान खोन्थेन छुगा विभिन्न कन्टेन्टहरू हानगुक समान साराङुल फासुम्जा कोरिया मात्र माया पाउँछ अरे त्यसको। अब कोरियाका फेसनहरू, ब्युटी, विभिन्न प्रकारका कन्टेन्टहरू कोरियामा मात्र होइन, हेउएस विदेशमा पनि साराङुल फातको सुन्दा विदेशमा पनि त्यसको प्रख्यात र माया पाइरहन्छन्। 3 नम्बर पनि मिलेन। यसको एन्सर कति भयो हेरौँ त। खेफाप सुतादुरी भनेको केपपका स्टारहरूले मचिन आन्मु ह्वारेहान भनेको छ। मचिन भनेको राम्रो, आन्मु भनेको डान्स, ह्वारेहान भनेको भव्य, मुदेरो भनेको स्टेजको द्वारा साराङुल फातको सुन्दा माया पाइरहेको छ। यसको एन्सर कति भयो? 4 नम्बर। ल ल सरसर्ती हेरेँ ल मैले। खेथुरामा कोरियन ड्रामा चाहिँ हुङ मिन जिजिन अथवा हुङ मी जिनजिन हान भनेको छ। हुङ मी जिनजिन हान भनेको रोमाञ्चक, इयागी भनेको कुराकानी, फेउई भनेको कलाकारको, अनि सिलगाम नानुन भनेको छ वास्तविक कथा दिने के, वास्तविक कथाको प्रदर्शन भएको। एन्गी भनेको नाटक, आरमदावन भनेको रमाइलो रमणीय, एङसाङ भनेको भिडियो। एङसाङ भनेको के भयो? भिडियो भयो हैन। एङसाङ भनेको भिडियो। अनि एङसाङ पनि भन्छ यसलाई चाहिँ, फिडियो पनि भनिरहेको हुन्छ हैन, फिडियो पनि भन्छ। पुरानो बुकमा के भनेर पढेका थियौँ हामीले? थोङ यङसाङ भनेर पढेका थियौँ, थोङ यङसाङ। यो सबै भिडियो भयो है। अब खे थुरा मानुन के ड्रामा चाहिँ अनि हुङमिन जिनजिन हान भनेको छ। हुङमी जिनजिन हान भनेको रमाइलो, रोमाञ्चक, रोमान्टिक, इयागी भनेको कुराकानी, फेउ उही भनेको कलाकारको, सिलगाम नानुन भनेको वास्तविक अर्थ दिने कथा अथवा वास्तविक तपाईको कला भएको कथा भएको कुराहरूलाई, एन्गी भनेको नाटकलाई आरमदावन रमाइलो एङसाङ दोङ्रो भिडियोद्वारा खुन इन्किरुल अत्को सुम्निदा ठुलो प्रख्यात प्राप्त गरिरहेको छ। अनि अब खे थुरामा भित्र प्रमुख मुख्य मुख्य ड्रामा हेरौँ त के के भनेको छ। यहाँनिर थोकेबी भनेको एउटा ड्रामाको नाम हो भनेर मात्र बुझ्दा पनि भयो है। थोकेबी भनेको कोरियाको रोमान्टिक ड्रामा हो भनेर बुझ्ने हैन। अनि अर्को के भनेको छ भने अनि मिसुथ सनस्याइन भनेको छ हैन। मिसुथ सनस्याइन भनेको छ। मिसुथ सनस्याइन भनेको पनि एउटा कोरियन ड्रामा हो भनेर बुझ्ने हैन। त्यो चाहिँ तपाईको ऐतिहासिक ड्रामा हो जो युद्धसँग समन्वयन भएर बनाएको हुन्छ। अनि थेयाङुई हुए भनेको छ। थेयाङुई हुए भने पनि एउटा ड्रामाको नाम हो। अनि ओजङी खेम भनेको छ, ओजिङ खेम है। ओजिङ खेम भनेको तपाईको प्रतियोगितामा आधारित भएर बनाएको एउटा ड्रामा नै हो भनेर बुझ्ने। थोङी आदि। थेपो जकिन भनेको प्रमुख, अनि छाङफुम इम्निदा भनेको छ, प्रमुख छाङफुम भनेको सिर्जना अथवा कीर्ति हो भनेको छ। तोहान फेरि हानगुकोइ कोरियाको फेसन वा फेसन र यहाँनिर ब्युटी एउटा मात्र है, ब्युटीदो ब्युटी पनि इन्किरुल अतको प्रख्यात कमाई अथवा इन्किरुल अतको इनुन्दे प्रख्यात कमाइरहेकोले थुकी भनेको विशेष गरी हानगुक खेफा भनेको छ। यहाँनिर केपपको बारेमा पनि अघि पढिसक्यो, कोरियन केपप आइडलहरू अथवा आइडलले चाहिँ फेसन सुथारी भनेको छ। फेसन सुथाइल भनेको फेसनको स्टाइलहरू, अनि ग्वा भनेको र अनि मेई खुअबी भनेको मेकअप भयो हैन। मेई खुअबी भनेको मेकअप चाहिँ सेके जकिन विश्वव्यापी रूप भएको अथवा विश्वव्यापी रूपमा थुरेन्दोरो भनेको ट्रेन्डद्वारा, थुरेन्दो भनेको ट्रेन्ड अथवा स्टाइलद्वारा चाहिँ इकुलको सुम्निदा भनेको इकुल्दा भनेको नेतृत्व गरिरहेको छ। यो थुरेन्दु भनेको ट्रेन्ड भन्छ हैन, जसलाई नेपालीमा तपाईले स्टाइल भनेर बुझ्दा पनि हुन्छ। जो त्यो केपापहरूले अथवा के आइडलहरूले गरेको स्टाइलहरूलाई के भनिन्छ? थुरेन्दु भनेर भनिन्छ। त्यो नेतृत्व गरिरहेको छ। हानगुकोइ कोरियाको अनि सुखिन अथवा सुखिन खेय भनेको, सुखिन भनेको स्क्रिन छाला भइहाल्यो, खेय भनेको केयर, छालाको केयर को छेपुम सामान पनि हानगुकेस कोरियामा कोक अनिवार्य खुमी हानुन मुलफुम भनेको खरिद गर्ने सामान, जुङ्गी भनेको मध्ये हानागा थोइसुम्दा एउटा भएको छ भने। ल कति लगाउनुहुन्छ यसो गेस गर्नुहोस् त यसलाई। यहाँनिर खेफाबुन केपप चाहिँ सिलगाम नानुन एन्गिना भनेको छ। सिलगाम नानुन भनेको वास्तविक कथा प्रदर्शन भएको, एन्गिना भनेको नाटक, एन्गी भनेको के रहेछ? नाटक र एङसाङरो भनेको एन्गिना एङसाङरो भनेको नाटक र एङसाङ भनेको भिडियोद्वारा इन्गिगा सुम्निदा प्रख्यात छ। केपाप चाहिँ वास्तविक त्यो सिलगाम नान भनेको वास्तविक कथा प्रदर्शन भएको जो नाटक र भिडियो छ त्यो एकदमै प्रख्यात छ। र केपप भित्र पर्छ र त्यो हेरौँ त। यहाँनिर हेर्नुहोस् त, यहाँनिर सिलगाम नानुन एन्गिरुल आरमदाउन एङसाङरो एन्गिगा इत्ता भनेको केफा होइन, के हो? यहाँनिर हेर्नुहोस् त, के थुरामा हो है, यो चाहिँ मिलेन। दुई नम्बरमा केफाबुन, केफाबुन भनेको केपप चाहिँ अथवा केपप आइडोरुई भनेको केपपका आइडलहरूले फेसन सुथारी सेगे जकिन भनेको फेसनका सुथाइल भनेको स्टाइलहरूलाई सेगे जकिन विश्वव्यापीको थुरेन्दु भनेको ट्रेन्डको रूपमा छुदो आगो सुम्निदा नेतृत्व गरिरहेको छ। छुदो आधा भनेको पनि के हो? नेतृत्व गर्नु।
माथि छुदो आधाको सिमिलर मिनिङ के थियो? इलकुल्ता भन्ने थियो नि त हैन। माथि इलकुल्ता भन्ने थियो, मैले छुदो आधा राखिदिएँ। यसको एन्सर कति भयो? 2 नम्बर नै भयो। अब 3 नम्बरमा जाउँदा के भनेको छ? खेफाप आइदोरी भनेको छ केपपका अथवा केपपका आइडलहरूको आरामदाउन भनेको रमाइलो, आरामदाउन भनेको रमाइलो रमणीय एङसाङरो भनेको भिडियोद्वारा इन्किरुल अत्को सुन्दा प्रख्यात प्राप्त गरिरहेको छ। केफाप हो कि के थुरामा हो, यो पनि मिलेन। अनि तल के भनेको छ? खेथुरामा के ड्रामा चाहिँ मच्चिन थेन्सुरो भनेको राम्रो डान्स चाहिँ साराङुल फातको सुन्दा माया पाइरहेको छ। खेथुरामामा डान्स होइन, के फापमा चाहिँ के फपमा चाहिँ डान्स हुने कुरा हुन्छ, यो पनि मिलेन। यसको एन्सर कति भयो? 2 नम्बर एन्सर। अब के थुरामा मच्चिन थेन्सुरोल साराङुल फातको सुम्निदा भनेको छ हैन। के थुरामा चाहिँ मिल्दैन यसमा हैन, के फाप चाहिँ मिल्छ है। बरु थेन्सुको कुरा आयो भने बरु एङसाङ भिडियो भनिदिएको भए चाहिँ मिल्थ्यो है। ल, यो मच्चिन थेन्सु भनेको छ नि त हैन, रमाइलो रमणीय डान्स चाहिँ तपाईको के थुरामा भित्र पर्दैन, त्यो चाहिँ के फाप भनेको के पप भित्र पर्छ। ल, यो चाहिँ हाम्रो पुरानो बुक, किनभने अब नयाँ बुक आउने बित्तिकै पुरानो बुकबाट आउने क्वेसनै नआउँदा अथवा आउने नआउने भन्ने त हुँदैन हैन। क्वेसनहरू नयाँ पुरानोको दुइटै गरेर मजाले प्र्याक्टिस गर्नुपर्छ। हाल्यो एल्फुङ कोरियन एल्फुङ भनेको प्रभावद्वारा अनि अथवा प्रभावको इने भनेको कारणले हानकुकुरो कोरियातिर यहेङुल ओनुन भनेको भ्रमणमा आउने वैकुकिन ख्वानग्वाङगेकै विदेशी पर्यटकहरूको सुदो भनेको सङ्ख्या नुरना सुम्निदा वृद्धि भयो अरे। कोरियन लहरको प्रभावद्वारा अथवा प्रभावको कारणले हानकुकुरो कोरियामा यहेङुल ओनुन भ्रमणमा आउने वैगुकिन भनेको विदेशीहरूको ख्वानग्वाङगेकै भनेको पर्यटकको सुदो भनेको सङ्ख्या चाहिँ के भयो? वृद्धि भयो अरे। इछन नेदे भनेको 2000 वर्षको छोबान भनेको सुरुमा, छोबान भनेको पनि के हो? सुरुमा भनेको 2000 वर्षको सुरुमा फाङएङ दोइन भनेको प्रसारण भएको, प्रसारण भएको 2000 वर्षको सुरुमा प्रसारण भएको गीतलाई के भन्छ? खेउलेन्गा। खेउल गीत चाहिँ खुन साराङुल फातको ठुलो माया प्राप्त गरेर इल्बोन भन्ने एउटा कन्ट्री भयो। अर्को चुङ्गुक भनेको चाइना, जापान र चाइनामा सुसुल थोइमेन्स पठाउँदै अथवा निर्यात हुँदै खेउलेन्गा खेउल गीत चाहिँ छ्वारेङजिन भनेको भिडियो सुट गरेको नामी सम भन्ने पहाड इजे अहिले एसिया उइ एसिया भन्ने ठाउँकै एह्याङजेगा थोयतको भनेको भ्रमण, एह्याङजा भनेको भ्रमण गर्ने ठाउँको रूपमा थोयतको भएर छैगुने अहिले चाहिँ फाङेङदोन भर्खरै फाङेङ छोइगुनेनुन भर्खरै चाहिँ फाङेङदोन भनेको प्रसारण भएको फ्यलेस उनुन खुदे भनेको चन्द्रमाबाट झरेकी उनी भन्ने चुङ्गुकेस चाइनामा पनि खुन इन्किरोल कुलमेन्स ठुलो प्रख्यात तान्दै थुरामा छ्वारेङजिन ड्रामा सुट गरिएको खजेदो भन्ने क्षेत्र, इन्छन भन्ने क्षेत्र अनि खाफेङ भन्ने थोङुई आदि यह्याङ जग्गा भ्रमण गर्ने ठाउँको रूपमा सेरौन भनेको नयाँ ख्वानग्वाङ मेङसोरो भनेको पर्यटकीय स्थलको रूपमा तौल्ला सुम्निदा शुभारम्भ भएको छ। तौलुदा भनेको शुभारम्भ हुनु, तौल्ला सुम्निदा शुभारम्भ भएको छ भनेको छ। ल यसो गेस गर्नुहोस् त। एक नम्बरमा के भनेको छ भने खेउल एनगागा भनेको छ खेउल गीत चाहिँ मिगुकेस मानी साराङुल फादा सयो भनेको छ। खेउल एनगा चाहिँ मिगुकमा चाहिँ धेरै माया प्राप्त गर्यो भन्ने कुरा मिल्दैन, किनभने यो चाहिँ इल्बुन र छुङ्गुकतिर हो हैन, तर मिगुकको कुरा गरेकै छैन। तर कतिमा कति कुन कन्ट्रीमा कति माया प्राप्त गर्यो भन्ने कुरा उल्लेख गरिएको छैन हैन। एक नम्बर मिलेन। हानगुक थुरामागा कोरियन ड्रामा चाहिँ इजे अहिले हानगुकेस मान फोल्सुइसयो, कोरिया मात्र हेर्न सकिन्छ भन्न मिलेन, विदेशतिर पनि। अनि यहाँनिर सुछुल थैमेन्स निर्यात हुँदै भनेको छ नि त हैन। फलेस उनुन खुदेगा चन्द्रमाबाट आएकी उनी चुङ्गुकेस युमेङ हेसयो चाइनामा प्रख्यात भयो भन्ने कुरा भएन। यसको एन्सर पनि कति भयो? 4 नम्बर। फ्यलेस उनुन खुदे नामी समेस छ्वारेङ हेसयो भनेको छ। हेर्नुहोस् त यहाँनिर भनेको छ नि, ए सरी यहाँनिर हेर्नुहोस् त, यसको एन्सर 3 नै भयो है।
माफ गरिदिनु होला। यहाँनिर के भनेको छ भने चुङ्गु केस खुन इन्गिरुल कुलमेन्स भनेको छ नि त हैन। फलेस उनुन गुदे भन्ने छ नि त यहाँनिर। कस्तो दिमाग। ल यसको एन्सर कति भयो? 3 नम्बर। अनि फ्यलेस उनुन खुदेनु नामी समेस छ्वारेङ हेसयो भन्न मिलेन। नामी सङमा भिडियो सुट गरेको भनेको खेउलेनगा हो है। यहाँनिर हेर्नुहोस् त खेउल गीत हो। फ्यलेस उनुन खुदे चन्द्रमाबाट खसेकी तिमी भन्ने एउटा चिज चाहिँ त्यो चाहिँ तपाईँको चुङ्गु केस यहाँनिर हेर्नुहोस् त चाइनामा चाहिँ ठुलो प्रख्यात कमायो भनेको छ। युमेङ हेसयो भन्नु कुरा एउटै हो है। ल अथवा नक्षत्रबाट झरेकी तिमी, नक्षत्रबाट आएकी तिमी भनेर बुझ्दा पनि भयो नि त होइन। फ्यल भनेको नक्षत्र तारा भन्न मिल्यो। ल। ल यो चाहिँ तपाईँ आफै गर्नुहोस् है। सुसुरु आशय कमेन्ट गर्नुहोला यदि बिगार्नुभयो भने म तपाईँलाई 31 युनिट पढाउँदाखेरि तपाईँले यस्तो कमेन्ट गर्नुभएको थियो, तपाईँले भनेको मिलेन भनेर म भनिहालौँला होइन। यदि सबैले मिलाउनु भएको छ भने त किन भन्नु पर्यो। ल ल विद्यार्थी साथीहरू, आज क्लासबाट भने म बिदा हुन चाहन्छु। नमस्ते।